इतिहास दुईचोटि दोहोरिन्छ, पहिले दुखान्तको रूपमा र दोस्रोचोटि विद्रूप भएर अर्थात् प्रहसनको रूपमा। आज कता कता मलाई त्यो इतिहासको एउटा स्मरण भइरहेको छ। आज प्रधानमन्त्रीको रूपमा भर्खर विश्वासको मत मागेर यहाँबाट आफ्नो सिटमा फर्किनुभएका सम्माननीय शेरबहादुर देउवा गृहमन्त्री हुनुहुन्थ्यो 2048 साल पछि बनेको नेपाली काङ्ग्रेसको सरकारमा। 2051 सालमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सरकारको नीति र कार्यक्रममाथि मतदान हुने क्रममा उहाँको पक्षमा मतदान हुने कार्यक्रममा नेपाली काङ्ग्रेसकै 36 जना सांसदहरू अनुपस्थित रहनुभयो र त्यो सरकार ढल्यो। नेपालको संसदीय इतिहासमा दलभित्रको असहयोग या दलीय विभाजनले निम्त्याएको पहिलो घटनाको साक्षी सम्माननीय शेरबहादुर आफै हुनुहुन्छ। दोस्रो सन्दर्भ आयो 2053 साल फागुनमा उहाँ मनमोहन अधिकारीको लोकप्रिय सरकारलाई विस्थापन गरेर प्रधानमन्त्री बन्नुभएको थियो। उहाँले आज जस्तै गरिकन विश्वासको मत माग्नुभएको थियो, तर उहाँकै दलका दुईजना मान्यज्यूहरू माननीय चक्रबहादुर शाही र दीपक जङ शाह अनुपस्थित भएपछि त्यो सरकार ढल्यो। 2059 सालमा उहाँ फेरि प्रधानमन्त्री हुनुहुन्थ्यो। संसदमा सङ्कटकाललाई निरन्तरता दिने कि नदिने भन्ने बारेमा छलफल चल्दै थियो, मतलब त्यो एजेन्डा बन्नेवाला थियो। त्यति बेलाको पार्टीको तर्फबाट असहयोग हुन्छ भनेपछि उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो 59 जेठमा। चुनाव समयमा हुन सकेन र त्यही चुनाव हुन नसकेको आरोपमा अक्षमताको प्रमाण भिराएर तत्कालीन राजा ज्ञानेन्द्रले उहाँलाई प्रधानमन्त्रीबाट बर्खास्त गरे। मैले इतिहासको यो सन्दर्भ किन भनेको हो भने सम्माननीय सभामुख महोदय, नेपालको प्रजातान्त्रिक आन्दोलनमा, प्रजातन्त्रको इतिहासमा, संसदीय इतिहासमा दलहरूको विभाजनले सरकारहरू गिराउने, लोकतन्त्र कमजोर गर्ने, दल संसदीय व्यवस्थाप्रति, प्रजातन्त्रप्रति वितृष्णा जगाउने एउटा इतिहास स्थापित भएको छ। मैले प्रहसन किन भनेको, विद्रूप स्थिति किन भनेको भने तीन तीनचोटि दलीय विभाजनको शिकार बनेर पहिला गृहमन्त्रीको रूपमा, पछाडि दुईचोटि प्रधानमन्त्रीको रूपमा बाहिरिनुभएका माननीय शेरबहादुर देउवा, सम्माननीय शेरबहादुर देउवा आज 76-5 को एउटा अपव्याख्या, जसले 32 वर्ष अगाडि हामीले समाप्त पारेको निर्दलीय व्यवस्थालाई जस्केलाबाट छिराउने काम गरेको छ, त्यसैको सहारा लिएर प्रधानमन्त्री बन्दै हुनुहुन्छ। मैले यो बेला शुभकामना दिन, समर्थन गर्न कसरी गर्ने होला, एउटा बडो अप्ठ्यारो स्थिति सिर्जना भएको छ सम्मानीय सभामुख महोदय। मैले यो विषय आज नेकपा एमाले सरकारबाट बाहिरिनु पर्यो, प्रतिपक्षमा बस्नु पर्यो भनेर भनिरहेको छैन सभामुख महोदय। नेपाल कम्युनिस्ट पार्टीको स्थापना 2006 सालमा भएको थियो। अहिले हामी 72 वर्ष हाम्रो पार्टीले आफ्नो इतिहास पुरा गरेको छ र यो 72 वर्षमध्ये 36 वर्ष त हामी प्रतिबन्धित, भूमिगत, बन्देज भएको अवस्थाबाट गुज्रिँदै आएका छौँ। र यो पनि यो संसदमा म रेकर्ड गराउन चाहन्छु, 2006 सालमा जन्मेको पार्टीलाई 7 सालको क्रान्ति लगत्तै नेपाली काङ्ग्रेस समेत सम्मिलित सरकारले प्रतिबन्ध लगाएको थियो। हामी 5 वर्षसम्म प्रतिबन्धित अवस्थामा काम गरेका थियौँ। पञ्चायतको राजाको त कुरै गर्नु परेन। त्यस कारणले प्रतिबन्धित हुनु, विपक्षमा रहनु हाम्रा लागि सामान्य विषय हो सभामुख महोदय। बहुदल आइसकेका आएपछिका 30-32 वर्षमा पनि अधिकांश समय हामी प्रतिपक्षमा छौँ र त्यो प्रतिपक्षमा रहँदा हामीले के कति भएका छौँ, मैले त्यतातिर जान चाहन्न। प्रश्न को सत्तामा गयो को सत्तामा गएन भन्ने कुरा होइन। प्रश्न गेम फेयर भयो कि भएन भन्ने हो, प्ले फेयर भयो कि भएन भन्ने हो। र आज हामीलाई सरकारबाट बाहिरिएको कुरामा होइन, प्रणाली भत्किँदै गरेको सन्दर्भमा छ। प्रधानमन्त्रीबाट हट्नु पर्यो भन्ने पनि चिन्ता होइन सभामुख महोदय। लोकप्रिय प्रधानमन्त्री मनमोहन अधिकारी जम्मा 9 महिना उहाँले काम गर्नुभयो, आज पनि नेपाली जनताको जिब्रो जिब्रोमा हुनुहुन्छ, मनमनमा हुनुहुन्छ, मुटु मुटुमा हुनुहुन्छ। बर्दियामा बाढी आएको बेलामा बाढीको निरीक्षण गरेर फर्किने क्रममा हेलिकप्टर दुर्घटनाबाट 6000 फिट माथिबाट तल झर्नुभयो, घाइते हुनुहुन्थ्यो। अविश्वासको प्रस्तावमा उठाइएका मेरो बारेमा लागेका आरोपहरूको जवाफ मैले सदनमा उपस्थित भएर दिन्छु भन्दा केही दिन पनि नकुरिकन उहाँलाई टिचिङ हस्पिटलबाट जवाफ दिन बाध्य बनाएर सरकारबाट हटाइएको पनि हामीलाई सम्झना छ। हामी सर्लक्क हटेका हौँ, हामी कमब्याक गऱ्यौँ। फेरि याद रहोस्, हामीले कमब्याक गऱ्यौँ 2054 सालको स्थानीय तहको निर्वाचनमा शानदार झन्डै 2/3 सहित। अस्ति धेरै लामो समय भएको छैन, 73 साल साउनमा 9 गते होला सम्भवतः, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तै गरी दोष यति थियो उहाँले नाकाबन्दीको सामना गर्नुभयो, दोष यति थियो उहाँले चीनसँग पारवन सन्धि गर्नुभयो, दोष यति थियो क्रान्ति पुरा भइसकेपछि अब विकासका समृद्धिका सपना देख्नुपर्छ भनेर उहाँले सपना देखाउन थाल्नुभयो। 9 महिनाको बिचमा उहाँलाई हटाइयो, हामी सर्लक्क हट्यौँ, कमब्याक गरेको कुरा सदनलाई जानकारी नै छ। त्यसकारणले प्रश्न हामी सरकारबाट हट्दैछौँ, प्रधानमन्त्रीबाट हट्दैछौँ भन्ने कुरा बिल्कुलै होइन। तर यसका लागि हामीले आज कुन विधि अवलम्बन गर्दैछौँ? नेकपा एमाले विधिको शासनमा विश्वास गर्छ। संविधानको सर्वोच्चता, विधिको शासन, मानवाधिकार, शक्ति पृथकीकरण हामीले अवलम्बन गरेको जनताको बहुदलीय जनवादका अविभाज्य अङ्गहरू हुन्। कसैले कर गरेर लडाईँ जित्न नसकेर हारेपछि बाध्य भएर स्वीकार गरेका विषय होइन नि, हाम्रा कन्भिक्सनका कुराहरू हुन्। त्यसबाट जतिसुकै अप्रिय होस्, हामी सम्मानित सर्वोच्च अदालतका फैसलाहरूलाई मान्छौँ, त्यो कुरालाई स्वीकार गर्छौँ। तर आज हामीलाई चिन्ता सम्मानीय सभामुख महोदय, लोकतन्त्र अडिएका पिलरहरू खलबलिन थाले भन्ने कुरामा छ। लोकतन्त्रका पिलरभित्र एउटा महत्त्वपूर्ण पिलर शक्ति पृथकीकरणको सिद्धान्त अर्थात् नियन्त्रण र सन्तुलन हो। कुनै पनि लोकतान्त्रिक प्रणालीले सर्वोच्च अदालतले सिधै प्रधानमन्त्री तोक्ने कुराको कल्पना गर्दैन, अपेक्षा गर्दैन। 2061 साल जेठमा होला सम्भवतः सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा राजाबाट प्रधानमन्त्री नियुक्त हुनुभयो। त्योभन्दा अगाडि 59 असोजमा उहाँलाई बर्खास्त गरिएको थियो। त्यति बेला उहाँले भनेको कुरा म सम्झिन्छु, मैले आज श्री 5बाट न्याय पाएँ। श्री 5ले दिनुभएको त्यो न्याय माघ 19मा गएपछि कहाँ गयो हामी सबैलाई थाहा छ। आज इतिहास 5जना श्रीमानहरूबाट माननीय शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त हुनुभएको छ। उति बेला श्री 5, अहिले श्रीमान 5। माननीय न्यायाधीशज्यूहरूले के पनि भन्नुभएको छ भनेदेखि कहिलेकाहीँ त्यस्तो पर्छ नि त, मैले थ्रु आउट पढेको छु उहाँहरूको 167 68 पृष्ठ लामो कति, एक ठाउँमा भन्दै जाँदा के भन्नुभएछ भने कहिलेकाहीँ त्यस्तो सिधै अदालतले भनिदिनु पर्ने अवस्था आउन सक्छ। मानिलिउँ कि 76(1) अनुसार कुनै पार्टीले बहुमत प्राप्त गर्यो तर राष्ट्रपतिले नियुक्त गर्नु भएन भने के गर्ने? त्यति बेला अदालतले भनिदिनु परेन। कहाँ कहाँको परिकल्पना होला यो? यसो गरेर लोकतन्त्र बलियो होला। गिरिजाप्रसाद कोइरालाले, स्वर्गीय गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो, एउटै पुस्ताले 3 चोटिसम्म प्रजातन्त्रको लागि लड्यौँ, अब आउने पुस्ताले लड्नु पर्दैन। तर यही ढङ्गले प्रणाली भत्काउँदै गयौँ, कसैलाई प्रधानमन्त्री बन्न, कसैलाई प्रधानमन्त्रीबाट हटाउन, यही ढङ्गका हतियारहरूको हामीले सहारा लिँदै गऱ्यौँ। यिनै सिद्धान्तहरू स्थापित हुँदै गयो भने प्रणाली के होला, अलिकति हाम्रो चिन्ता त्यहाँनिर छ। त्यस कारणले यसको बारेमा हामी निरन्तर खबरदारी गरिरहनेछौँ। राष्ट्रको हितमा हाम्रो दल अटल पहरेदार बनेर रहनेछ। राष्ट्रियताका प्रश्नमा हामी 24 घण्टा चनाखो आँखा राखेर झिमिक्क नगरिकन निहालिरहनेछौँ भइरहेका गतिविधिहरूको बारेमा। देश र जनताको हितमा, लोकतन्त्र र संविधानको रक्षाका खातिर हामी रचनात्मक प्रतिपक्ष बस्नेको रूपमा रहनेछौँ। सभामुख महोदय, यस्तो रचनात्मक प्रतिपक्ष होइन जसले मलाई फागुन 23 गते साँझ यस्तै यस्तै बेलाको सम्झना आइरहेछ। सभामुख महोदय, त्यति बेलाको सरकारले एसिड पीडितहरूमाथि भएको त्यो बर्बर अत्याचारलाई अन्त्य गर्नको लागि पीडकहरूलाई कानुनी दायरामा ल्याउन अध्यादेश ल्याएको थियो। हाम्रो एउटै आग्रह छ, म धन्यवाद भन्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई कि उहाँले अघिल्लो सरकारले थालेका राम्रा कामहरूले निरन्तरता पाउनेछन् भन्नुभयो। त्यसले निरन्तरता पाउन्, निरन्तरता पाउने कुरामा यहाँले प्रतिपक्ष सकारात्मक रहेको पाउनुहुनेछ। तर कुनै बहानामा तिनीहरूलाई उल्ट्याउन खोजियो भने फेरि प्रतिपक्षको भूमिकामा हामी सशक्त ढङ्गले नै प्रस्तुत हुनेछौँ।
यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै मनमा जागेका जिज्ञासा, सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9844517538, 9844517538 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस्त, धन्यवाद।